चोट खाँदा खाँदा मुटु अचानै सरी भो, हो चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगीभरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, चोट खाँदा खाँदा मुटु अचानै सरी भो।
नमस्ते म्याम।
कहाँबाट आउनुभयो?
म सर्लाही लालबन्दीबाट।
तपाईँको शुभ नाम?
मेरो नाम कैलाश विक।
अनि पछि थाहा हुँदो रहेछ, अनि यसरी तपाईँलाई मैले भोइस अफ नेपालमा देखेको थिएँ, मेरो भोइसमा देखेको थिएँ भन्ने। अनि अब पहिला त कसैले पनि चिन्नुहुन्थेन होइन, जब रियालिटी सोमा the voice of नेपाल, मेरो भोइस युनिभर्स यहाँ गइसकेपछि चाहिँ त्यही हो, थोरैतिनो जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ चिन्नुभएको त्यस्तो प्रतिक्रियाहरू आउँछ। मलाई अलिअलि म गाउन थालेपछि चाहिँ तिमीले गाउनुपर्छ, राम्रो गाउँदो रहेछौ भनेर चाहिँ अब विभिन्न कार्यक्रमहरूमा सहभागी गराउँदै जानुभयो। अनि त्यसरी नै हो, मैले घरदेखि लिएर स्कुलबाट विशेष गरी गीत सङ्गीतलाई अझ गाउनुपर्ने रहेछ है भन्ने महसुस भयो। अल नेपाल म्युजिकद्वारा भएको यो कम्पिटिसन थियो, जसमा चाहिँ मैले एसएसओजी परिवारबाट चाहिँ मैले भाग लिने अवसर पाएँ। विशेष गरी यो भाग लिनको लागि मलाई यो अपर्च्युनिटी दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र यसमै अब जित्यो भने चाहिँ एउटा गीत रेकर्डिङ गराइदिने भन्ने उहाँहरूको त्यो रहेछ। अनि मैले यही अल नेपाल म्युजिकद्वारा भएको यो कम्पिटिसनमा चाहिँ विनर हुन सफल भएँ। प्रेमको निशानी त्यो, प्रेमको प्रेमको निशानी त्यो, अधुरो अध्याय बनायो, तिमी बिना एक्लै जिउन बाध्य नै बनायो। अब रहर छैन मलाई अर्को जुनी ल्याउनु, मै सहुला पीडा तिमी खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु। म त मेरै जीवनसँग हारेको मान्छे। विशेष गरी हाम्रो एसएसओजी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। र यो गीत मलाई दिनुहुने हाम्रो अल म्युजिक नेपाल सम्पूर्ण परिवारलाई नै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकबिन, जतिले पनि हाम्रो एसएसओजी अनलाइन मिडिया हेरेर बसिरहनु भएको छ, तपाईँहरू समक्ष आज एकदमै सुमधुर आवाजका धनी the voice of नेपाल र मेरो भोइस युनिभर्स जस्तो राष्ट्रिय स्तरको रियालिटी सोबाट एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएका अत्यन्तै प्रतिभावान गायक कैलाश विकज्यूसँग म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ कैलाशजी हजुरलाई।
धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो एसएसओजी होल परिवार र जति पनि एसएसओजी यो मिडिया हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नमस्ते, म कैलाश विकको तर्फबाट।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु भन्नुपर्छ। अनि हजुरको के छ?
एकदमै सन्चै भन्नुपर्छ। आजभोलिको दिनहरू के कसरी बितिरहेको छ?
यस्तै छ, एउटा गीत सङ्गीतमै नै छु म। अब गीत सङ्गीतमै केही गरिरहेको छु, सानोतिनो कामहरू आइराखेको छ अनि अलिअलि गीतहरू गाइँदैछ, यस्तै छ।
चलेकै छ।
जे होस्, मेरो भोइस युनिभर्स अनि the voice of नेपाल पछिको यात्रामा एकदमै अस्तव्यस्त देखिनुहुन्छ तपाईँ।
त्यति धेरै व्यस्त त होइन, तैपनि थोरै थोरै दर्शकहरू जति पनि दर्शकहरूले माया गर्नुभएको छ, त्यो माया साथ सपोर्टले गर्दाखेरि थोरै तिनो सानोतिनो कामहरू पाइराखेको छु, एकदमै खुसी छु।
तपाईँसँगको भलाकुसारी कन्टिन्यू गर्ने नै छौँ है।
हजुर
त्योभन्दा पहिले दर्शकबिनहरूले तपाईँको आवाजबाट एउटा गीत सुन्नको लागि आतुर भइराख्नु भएको छ होला होइन? सो तपाईँको एउटा मिठो आवाजबाट एउटा गीत सुनौँ न।
हुन्छ। यो गीत चाहिँ हाम्रो मैले मेरो भोइस युनिभर्समा गाएको गीत चोट खाँदा खाँदा मुटु अचानक सरी हो, मनोज राज सिवाकोटीज्यूको यो गीत। यो गीतलाई एकदमै धेरै दर्शक यहाँहरूले धेरै मन पराइदिनु भएको थियो। टिकटकहरूमा पनि एकदमै धेरैजनाले हेर्नुभएको सुन्नुभएको थियो। त्यही गीत म थोरै गुनगुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला। चोट खाँदा खाँदा मुटु अचानक सरी भो, हो चोट खाँदा खाँदा मुटु अचानक सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, चोट खाँदा खाँदा मुटु अचानक सरी भो। Thank you,
wow, तपाईँको आवाजको होइन तारिफ कति गर्नु होइन, एकदमै मिठो आवाज छ तपाईँको है।
thank you.
यो सुमधुर आवाज सधैँ यसरी नै अगाडि बढाउँदै जानु होला। र कुराकानीको क्रममा मेरो भोइस अफ युनिभर्स र the voice of नेपालको जुन त्यो पश्चात चाहिँ तपाईँको बाहिर आउँदाखेरिको माहौल चाहिँ दर्शक श्रोताबिनहरूसँग जुन तपाईँ कनेक्ट भएर काम गरिरहँदाखेरिको त्यो पहिले र पछिल्लो चरणको केही भिन्नताहरू के पाउनुभयो तपाईँले, त्यस्तो फरकहरू?
हजुर, अब भिन्नता भन्दाखेरि अब एउटा रियालिटी सोमा गइसकेपछि धेरैजनाले नभए पनि थोरैजनाहरूले कसै कसैले मैले देखेको थिएँ यहाँलाई यस्तो मेरो भोइसमा देखेको थिएँ, भोइस अफ नेपालमा देखेको थिएँ होइन, त्यस्तो हुन्छ। भेट्दाखेरि मैले कहाँ देखेको तपाईँलाई भनेर त्यस्तो होइन सोध्ने पनि हुन्छ। अनि पछि थाहा हुँदो रहेछ, अनि यसरी तपाईँलाई मैले भोइस अफ नेपालमा देखेको थिएँ, मेरो भोइसमा देखेको थिएँ भन्ने। अनि अब पहिला त कसैले पनि चिन्नुहुन्थेन होइन, जब रियालिटी सोमा the voice of नेपाल, मेरो भोइस युनिभर्स यहाँ गइसकेपछि चाहिँ त्यही हो, थोरै तिनो जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ चिन्नुभएको त्यस्तो प्रतिक्रियाहरू आउँछ, खुसी लाग्छ, त्यही हो।
जे होस्, हाम्रो देशको यो रियालिटी सोहरूले थोरै केही नभए पनि होइन, थोरै आफ्नो जीवन चाहिँ आफ्नो सपनाको पाटोहरू चाहिँ अगाडि बढाउनको लागि थोरै सहज चाहिँ बनाइदिँदो रहेछ है।
हो नि, एकदमै एकदमै धेरै हाम्रो रियालिटी सोहरूले त अझ मान्छेलाई धेरै अगाडि ल्याइदिन्छ। कतिजना अब भित्रभित्रै अब होइन साधना गरेर बसेको कति मान्छेहरू हुन्छन्, त्यो थाहा हुँदैन। जब रियालिटी सोमा चाहिँ भिडेपछि चाहिँ केही न केही हामीलाई पनि प्लस पोइन्ट हुन्छ। जति पनि म अहिले छु होइन, यही रियालिटी सोहरूद्वारै छु, जतिजनाले हेर्नुभयो, माया गर्नुभयो, त्यही कारणले नै अहिले कामहरू पाइराखेको छु होइन, एकदमै।
त्यही त। अनि भनौँ न एउटा थोरै रमणीय क्षण क्या, अब जस्तै तपाईँले यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको सुरुवाती चरण झ्याप्पै तपाईँले सम्झिनु पर्दाखेरि के कुरालाई सम्झिनुहुन्छ यो क्षेत्रमा प्रवेश गर्दाखेरिको कुरा?
अब यो क्षेत्रमा प्रवेश गर्न त अब पहिला अब सानैदेखि नै गीत सङ्गीतलाई एकदमै माया गर्ने, मेरो घरमा चाहिँ दिदीहरूले यसो गीतहरू गाउनुहुन्थ्यो, त्यही सुन्दै सुन्दै मैले पनि अलिअलि सिकेँ। र बिस्तारै स्कुलहरूमा पनि हाम्रो सरहरू पनि हुनुहुन्थ्यो गीत गाउने, अनि उहाँहरूले पनि पछि पछि बिस्तारै अब गाउन मलाई अलिअलि म गाउन थालेपछि चाहिँ तिमीले गाउनुपर्छ, राम्रो गाउँदो रहेछौ भनेर चाहिँ अब विभिन्न कार्यक्रमहरूमा सहभागी गराउँदै जानुभयो। अनि त्यसरी नै हो मैले घरदेखि लिएर स्कुलबाट विशेष गरी गीत सङ्गीतलाई अझ गाउनुपर्ने रहेछ है भन्ने महसुस भयो। जब गाएपछि सबैजनाले राम्रो प्रतिक्रिया आएपछि चाहिँ ओहो यो गीत सङ्गीत पो लाग्नुपर्ने रहेछ भन्ने त्यो खालको महसुस भएर चाहिँ यसरी नै मेरो सुरुवात भयो गीत सङ्गीतमा।
एकदमै तपाईँको साङ्गीतिक यात्रा जसरी अहिले अगाडि बढिरहेको छ त्यसरी भोलिको दिनमा अझै तपाईँलाई होइन हामीले व्यस्त देख्न पाऊँ। यहाँलाई साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना छ। हामी रेकर्डको सिलसिलामा तपाईँसँग भेट भएका थियौँ, छौँ आज है।
हजुर
सो आज जुन रेकर्ड गर्नुभएको गीत अनि एकदमै तपाईँलाई सम्मान पनि गरिएको रहेछ आज, यसबारेमा थोरै भनिदिनुहोस् न।
हजुर। अल नेपाल म्युजिकद्वारा भएको यो कम्पिटिसन थियो, जसमा चाहिँ मैले एसएसओजी परिवारबाट चाहिँ मैले भाग लिने अवसर पाएँ। विशेष गरी यो भाग लिनको लागि मलाई यो अपर्च्युनिटी दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र यसमै अब जित्यो भने चाहिँ एउटा गीत रेकर्डिङ गराइदिने भन्ने उहाँहरूको त्यो रहेछ। अनि मैले यही अल नेपाल म्युजिकद्वारा भएको यो कम्पिटिसनमा चाहिँ विनर हुन सफल भएँ। विशेष गरी मेरो यो कलालाई, मेरो यो प्रतिभालाई चिनेर होइन मलाई विनर गराउनु हुने हाम्रो आदरणीय निर्णायकज्यूहरू, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिभाको कदर गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र त्यही गीत आज चाहिँ भर्खरै मात्रै रेकर्डिङ सम्पन्न भयो र खादा माला एकदमै सम्मान पनि मैले पाएँ, प्रमाणपत्र पनि छ हाम्रो, एकछिनमा त्यो पनि हामी सो गर्नेछौँ। त्यही हो।
एकदम जे होस् यो लाइन एप मार्फत चाहिँ सञ्चालन भएको जुन अनलाइन कार्यक्रम थियो, सो कार्यक्रमबाट चाहिँ यहाँले चाहिँ विनर भएर यो गीत पाउनुभएको रहेछ होइन।
हजुर हजुर एकदम।
एकदम हजुरलाई मेरो तर्फबाट र हाम्रो एसएसओजी अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक बधाई छ।
Thank you, thank you so much, धेरै धेरै धन्यवाद।
जुन आज रेकर्ड भएको गीत छ, जुन गीतको थोरै अंश हामीलाई सुनाउन सक्नुहुन्छ?
ए हुन्छ, एकदमै। विशेष गरी आज रेकर्डिङ भएको गीतको बोल रहेको छ हारेको म मान्छे, जसमा चाहिँ शब्द रचना गर्नुभएको छ हाम्रो भीम कार्कीज्यू, यहाँलाई एकदमै सम्मान छ। त्यसै गरी हाम्रो सङ्गीतकार हुनुहुन्छ, एकदमै धेरै गीतको सङ्गीत गरिसक्नु भएको, धेरैजनाले एकदमै प्रख्यात प्रख्यात होइन नेपालको जति पनि चर्चित गायकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सङ्गीत गरेर चाहिँ गाउनको लागि दिइसक्नु भएको, धेरैवटा गीतहरूमा सङ्गीत गरिसक्नु भएको हाम्रो एकदमै आदरणीय सम्मान गर्नुपर्ने मैले एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ हाम्रो शङ्कर सिंह ठकुरीज्यू। उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र यसमा चाहिँ मेरो आवाज छ मेरो, र त्यसै गरी एरेन्ज छ हाम्रो एकदमै व्यस्त एरेन्जर हाम्रो मनोज खड्काज्यूको, यहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि स्टुडियो रहेको छ हाम्रो रिमा रेकर्डिङ स्टुडियो, जसमा चाहिँ आजको गीतको टेक पनि लिनुभएको छ हाम्रो मनोज खड्काज्यूले नै, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यो गीतको थोरै अन्तरा म थोरै गुनगुनाउन चाहन्छु, भर्खरै मात्रै रेकर्डिङ भएको। हस् त। प्रेमको निशानी त्यो, प्रेमको प्रेमको निशानी त्यो, अधुरो अध्याय बनायो, तिमी बिना एक्लै जिउन बाध्य नै बनायो। अब रहर छैन मलाई अर्को जुनी ल्याउनु, मै सहुला पीडा तिमी खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु, खुसी हुँदै जिउनु। म त मेरै जीवनसँग हारेको मान्छे।
आज जुन रेकर्ड भएको गीत छ, यो रेकर्ड भएको गीत अबको हप्ता दिनमै आइरहेको छ उहाँकै आवाजमा अल म्युजिक नेपाल युट्युब च्यानल मार्फत सम्पूर्णले हेरिदिनु होला। र हामी आज यो भलाकुसारीको अन्तिम अन्तिम चरणतिर छौँ।
हजुर
समय मिलिएसम्म अर्कोचोटि पक्कै पनि हामी भेट गर्ने नै छौँ।
हजुर, एकदम।
र जतिले पनि हाम्रा एसएसओजी अनलाइन मिडिया हेरेर बसिरहनु भएको छ र आजको जुन रेकर्ड भएको गीत छ, सो रेकर्ड भएका गीतका स्रष्टाहरूलाई सम्झिनु पर्दाखेरि अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गीतको स्रष्टाहरू, यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो क्षमतालाई बुझेर गीत मलाई यो गाउने अवसर दिनुभयो, विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो एसएसओजी परिवार सम्पूर्ण परिवारलाई नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अल नेपाल म्युजिकको पनि सम्पूर्ण हाम्रो एकदमै सम्मान गर्नुपर्ने सम्माननीय व्यक्तित्वहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साथ सपोर्ट माया आशीर्वादले आजसम्म गीत सङ्गीतमा एकदमै राम्रो भइरहेको छ। यहाँहरूको माया साथ सपोर्ट यसरी नै सदैव कायम रहोस् भन्न चाहन्छु। र विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज यसरी मेरो मभित्र भएको कुराहरूलाई चाहिँ बाहिर ल्याउनको लागि हजुरले सपोर्ट गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै पनि हजुरलाई पनि विशेष धन्यवाद।
सबै खिचेको भिडियोहरू हजुरहरूसँग गर्दाखेरिको पछि हजुरकोबाट क्लियर आइरहेको थियो।
आजको तपाईँको यो रेकर्डको समयलाई हामीले थोरै छुट्याएर यो आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र आज जस्तै भोलिको दिनमा पनि अझै अस्तव्यस्त रहनुहोला।
अनि मेरो त के अरे एन्ड्रोइड भन्छ नि, आइफोनको छ।
अझै तपाईँलाई थप तपाईँको साङ्गीतिक सफल यात्राको शुभकामना दिन चाहन्छु।
फोटोहरू छानी पठाइदिएँ, सबै पठाइदिएँ, म आफै जान्छु।
धेरै धेरै धन्यवाद। यहाँहरूको आशीर्वाद माया साथ सपोर्ट यसरी नै पायो भने भोलिका दिनहरू पनि अझ राम्रो हुँदै जान्छ। हामी आशा गरौँ यहाँहरूको आशीर्वाद सदा पाइराखौँ। Thank you.
दर्शकबिन, आज हामी भलाकुसारी गरेका थियौँ। तपाईँहरूले उहाँलाई हेरेर चिनिसक्नु भएको छ होला। मेरो voice universe, the voice of Nepal जस्तो राष्ट्रिय स्तरको रियालिटी सोमा आफ्नो छुट्टै पहिचान बनाउँदै एकदमै थुप्रै दर्शकहरूको मनमुटु जित्न सफल
कैलाश विकज्यूसँगको यो कुराकानी। आगामी श्रृङ्खलामा यस्तै साहित्यिक तथा साङ्गीतिक अनि नव प्रतिभाहरूसँगको भलाकुसारी म जोड्ने नै छु। त्यतिन्जेलसम्मको लागि म उद्गम पनि यहाँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद।